नमस्कार, म सागर लामिछाने, बसाई सुनसरी जिल्ला रामधुनी नगरपालिका वडा नम्बर 5। यो भिडियो खिच्नु र भिडियो लिनुको उद्देश्य थोरै भए पनि भिजिट नेपाल 2020लाई प्रवर्धन होस् भन्ने हेतुले। हामी कुनै टाढा आएको होइन, हामी कुनै दूर दराजको कुनै पहाड जस्तो देखिने ठाउँ आएको होइन। हामी हाम्रै प्रदेश नम्बर 1 मा रहेको धनकुटा जिल्ला देख्न सक्नुहुनेछ। ऊ त्यो डाँडा भेडेटार हो, देख्न सक्नुहुनेछ। यहाँबाट यो डाँडाले नदेखिए पनि अलिकति उता नाम्जे रहेको थियो, जहाँ होमस्टे लगायतका ग्रामीण भेगमा रहेको होमस्टे हाम्रो बास रहेपछि हामी अहिले बिहान ओख्रे टावर भन्ने ठाउँमा हामी लाग्ने अवस्थामा रहेको थियौँ र यहाँ एकदमै रमणीय भ्यू देखेपछि केही दृश्यहरू लिन, केही श्रव्य दृश्य सामग्रीहरू कैद नगरी बस्न सकिएन। हामी निकै टाढा टाढा जान्छौँ घुम्नकै निम्ति, स्विजरल्यान्ड जान्छौँ, त्यसैको ब्याङ्कक जान्छौँ, क्यानाडा पनि जान्छौँ, जापान जान्छौँ, अन्य विभिन्न विभिन्न अग्रम बग्रम देश जान्छौँ। हामी सानमा हाफपेन्ट र चस्मा लगाएर समुद्रमा फोटो खिचेर, कतारमा त्यो बालुवामा गाडी कुदाएर हामी फोटो खिचेर हामीले आफूलाई आफूलाई गर्व गर्छौँ। तर हामी हाम्रै ठाउँमा रहेको, हाम्रै गाउँ नजिकै, हाम्रा सुनसरी जिल्लादेखि नजिकै रहेका अन्य जिल्लाहरू, प्रदेश 1मै रहेका यति रमणीय ठाउँहरू हामी धेरैजना आएको छैनौँ। भलै मै पनि पहिलोपटक धनकुटा आएको थिएँ, होमस्टे आएको थिएँ, भेडेटार कैयौँ पटक आइयो, तर यो ओख्रे टावर भन्ने ठाउँ हामी जाँदैछौँ। सम्भव भएसम्म त्यो ओख्रे टावरको पनि भिडियो लिने हामी प्रयत्न गर्नेछौँ। लाग्ला कतिपय साथीहरूलाई कहिले पनि गएको रहेनछ, भर्खर जाँदै रहेछ, त्यही भएर भिडियो खिचेछ भने पक्कै होइन। म मात्र होइन, धेरैजना त्यस्ता नेपालीहरू जो यहीँ छेउछाउका जिल्लाहरूमा बसोबास गरिरहनु भएको छ, उहाँहरू आउनु भएको छैन। एकपटक आउँ, तिनै विदेशी पर्यटकहरू हुन्, यही पहाड, यही हरियाली, यही रमणीय दृश्यहरू हेर्नका लागि आउँछन्। हामी भने उनीहरूको समुद्र हेर्नको निम्ति लाखौँ खर्च गरेर जान्छौँ, तर के हामी आफ्नै ठाउँ मजाले घुमेका छौँ त? पक्कै छैनौँ। छातीमा हात राखेर भनौँ, हामी आफ्नै ठाउँ नजिकको तीर्थ हेला भने चाहिँ हामी नजिकका ठाउँहरूलाई पक्कै पनि हामी एक किसिमले हेला जस्तै गर्छौँ। हामी आफ्नै ठाउँलाई प्रवर्धन किन गर्न सक्दैनौँ? म देखिरहेको छु, यहाँ अलिकति देखाउन सक्नुहुनेछ यो बाटो, पहाडमा बनेका यस्ता बाटा तराईको बनेको पिचको तुलनामा धेरै कैयौँ विकसित भन्न सकिन्छ। सुन्नमा आएको छ यो बाटो केही वर्ष अगाडि पिच पनि भएको थियो अरे, तर अहिले चाहिँ भत्किएको अवस्थामा रहेको छ भन्ने सुन्नमा आयो। भनेपछि कैयौँ वर्ष अगाडि बनेको पिच कति विकसित रहेको छ। यस्तै कुरालाई सरकारले पनि एउटा राज्यले पनि यसलाई प्राथमिकतामा राख्ने हो भने पक्कै पनि देशमा पर्यटन भित्राउन कुनै प्रचार गरिरहनै पर्दैन। भिजिट नेपाल 2020 को जुन कुरा हामीले अघि मैले पनि उठाएँ, त्यो कुनै जरुरी नै छैन। हामी आफ्नो ठाउँलाई राम्रो बनायौँ भने आफसे आफ पर्यटकहरू पक्कै पनि भित्र आउनेछौँ। आफ्नो ठाउँलाई प्रवर्धन गरौँ। हामी देख्न सक्छौँ गाडी यस्तो पहाडको ठाउँमा कुनै बेला देख्न सक्छौँ, तपाईँले हेरिरहनु भएको छ, पक्कै यो राजारानीबाट आएको गाडी हुनसक्छ। हामी सुन्ने गर्दथ्यौँ पहाडमा कतिपय ठाउँमा भर्खर बाटो बनिसके पछाडि पहिलो गाडी जानेलाई फुलमाला लगाएर एकदम पूजा गरेर ससम्मान गर्ने गरिन्थ्यो, तर आज त्यो अवस्था छैन। आज हेर्नुहोस्, गाडी अर्को पनि गाडी आएको छ, यहाँनिर गाडीहरूको घुइँचो देख्न सकिन्छ। भन्न खोजेको विकसित भइरहेको छ र यसलाई अझै नेपाल सरकारले प्राथमिकतामा राख्ने हो भने अझै बढी आउन सक्छ। हामी देख्न सक्छौँ गाडीहरू गएको छ, घुम्ने ठाउँहरू यहाँ रमणीय भएको हिसाबले पनि धेरै पर्यटकहरू यहाँ आन्तरिक पर्यटकहरू पनि आइरहेको हामी देख्न सक्छौँ। अहिले बिहानी पख भएको कारणले अहिले त्यति नदेखिए तापनि हामी बसेका होमस्टेमा विदेशी पर्यटकहरू आउनुभएको थियो, होमस्टेमा रमाउनु भएको थियो। वास्तवमा होमस्टे के हो त? धेरैले अहिले त बुझिसक्नु भएको छ, तर होमस्टे भनेको गाउँठाउँमा रहेको त्यहीँको उत्पादित परिकारहरू खाएर एउटा गाउँले जीवन टक्क पलेटी बसेर हामी पहिला हाम्रा बाउ हजुरबाउको पालादेखिको चाहिँ रहन सहन जुन छ त्यो अहिलेका होमस्टेहरूमा देख्न सकिन्छ। कति मजाले संस्कार संस्कृतिहरू जोगिरहेका छन्। तर हामी पक्की घर बनाएर, डाइनिङ टेबल बनाएर, हामी चाहिँ शानदार एटेच बाथरुम बनाएर हामी त्यसमै मजा लिइरहेका छौँ। तर पहाडमा चाहिँ तपाईँको प्रकृतिले दिएका झरना, प्रकृतिले दिएका खोलाहरूसँग रमाउने हाम्रो आदत हटिसक्यो। नमस्ते झरना हामी आउँछौँ, रमाउँछौँ, तर नमस्ते झरना हामी पैसा तिरेर जान्छौँ, तर त्यही नमस्ते झरनालाई हामी सदुपयोग गरेर अन्य झरनाहरूलाई हामी प्राथमिकता साथ त्यति हेर्न सक्दैनौँ, किनभने हामीलाई स्विमिङ पुल मजा आउँछ। जति नमस्ते झरना लगायतका पहाडका झरनाहरूमा हामी रमाउनै खोज्दैनौँ। हामी 500 हजारौँ तिरेर चस्मा किनेर चस्मा लगाएर स्विमिङ पुलमा चाहिँ फोटो हाल्छौँ, डिजे बजाएर हामी डाइभ हान्छौँ, तर हामी कहिले पनि खोलामा गएर टक्क पानी भरिएको ठाउँमा गएर आनन्दले कहिले पनि डाइभ हान्न हामी हिचकिचाउँछौँ। तसर्थ मैले भन्न खोजेको के हो भने आफ्नो ठाउँ, आफ्नो भूभाग, आफ्नो छरछिमेक जिल्लामा ठाउँमा रहेका ठाउँहरूलाई प्रवर्धन गरौँ।
अब यति भन्दै अन्य यदि सम्भव भए अर्को पनि भिडियो खिच्ने बाचाका साथ फोटो खिच्ने पुजन लामिछाने मेरो दादालाई धन्यवाद र आभार व्यक्त गर्दै म सागर लामिछाने अहिलेलाई बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।